नेक्स्ट टाइम न दिदी, एक चान्स।
नेक्स्ट टाइम छिटो तिमीलाई देखाउँ तिमीलाई चाहिँ। अब अरू भाइहरूसँग बोलिसकेँ त, अब तिमीसँग खोइ हेरौँ त तिमीलाई। योगेश।
हजुर दिदी, भन्नुहोस्।
खोइ तिमी कहाँ छौ?
मेरो अलिक इज्जत छ।
खोइ तिमी कहाँ छौ? म तिमीलाई देख्दिनँ त योगेश।
यहाँ दिदी हेर्नु न, म क्यामेरा खोलेकै छैन मुखपट्टि चाहिँ।
योगेश।
हजुर दिदी, भन्नुहोस्।
यही हो अनुशासन, यही हो अनुशासन लाउरेको।
होइन
हेर्नु न, ऊ आफू चाहिँ क्यामेरा नखोल्ने अरे, हेर्नु त, तपाईँसँग बोल्नै नखोजेको मान्छे।
लाउरेको यही हो अनुशासन।
होइन, म नेक्स्ट टाइम खोलिहाल्छु नि दिदी।
कस्तो नेक्स्ट टाइम हो, अहिले खोल्नुपर्छ
होइन, नेक्स्ट टाइम होइन, अहिले, अब अहिले चार्जर नभएको बेला छिटो।
छिटो उता हो दिदीलाई।
योगेश।
हेलो गर, हेलो गर भाइ दिदीलाई।
ऊ चाहिँ तपाईँलाई बोलाउँछु त दिदीले।
हजुर दिदी।
अँ, तिमी यति यति साह्रो पर्छ तिमीलाई देखाउनलाई, फेरि कहाँ हराएको फेरि? त्यहीँबाट देखाएर बोल न भनेको एकछिन।
होइन दिदी, अलिक अप्ठ्यारो लाग्छ हौ।
के को अप्ठ्यारो हँ तिमीलाई? कहिले नबोलेको जस्तो अप्ठ्यारो भन्छौ हँ?
हेर्नु न, अब तपाईँसँग बोल्न अप्ठ्यारो लाग्यो भने के भन्नु?
के अरे?
तपाईँसँग बोल्न अप्ठ्यारो लाग्यो भने के भन्नु?
किन अप्ठ्यारो मान्नु?
दिदी, सेन्टरतिरको खबर के छ अहिले?
एकदम ठिकठाक छ। त्यता तिमीहरूको चाहिँ के छ?
हावा ठिक छ दिदी। जाँदै हुन्छ अहिले तपाईँ?
अँ, जाँदैछु म। अस्ति शुक्रबार आएको होइन, एक हप्ता आउट अफ धरान थिएँ, अनि त्यही भएर।
कता हुनुहुन्थ्यो दिदी?
आउट अफ धरान, त्यति बुझ न, भइहाल्यो नि।
बुझ्दैछ दिदी, कता कता घुम्न जानुहुँदैछ?
ल हेर, कहीँ घुम्न गएको छैन हौ भाइ। अब खै हामी पो के भनेको भाइ?
हजुर।
के भनेको तिमीले?
साथीहरूसँग घुम्न जानु भयो होला भनेको दिदी, के त्यस्तो?
होइन, हामी उयो बहिनी र म फ्यामिली गएको थियौँ, त्यति हो।
ए।
अनि के अरे, होइन उयो तिमीहरूको सेलेक्सन कहिले हो?
हजुर।
तिमीहरूको सेलेक्सन कहिले हो?
हाम्रो त पछि छ दिदी।
यहाँ ल्याउ न मोबाइल।
कहिले? फर्स्ट कसको छ?
जनवरी 7 अनि पछि पछि छ।
फर्स्ट कसको?
हजुर।
जनवरी 7मा कसको?
के भन्यो दिदी?
जनवरी 7मा कसको?
जनवरी 7मा
अँ।
मिस्टर अमिन राई।
ए हो।
जनवरी 9 मिस्टर विवेक खत्री।
अँ।
जनवरी 24 मिस्टर
अँ।
सलम श्रेष्ठ।
अँ, त्यो साउन्ड अफ गर त भाइ एकछिन, त्यो साउन्ड अफ गर, गीतको साउन्ड।
मसी।
तिम्रो कति?
जनवरी 28, जनवरी 28।
तिम्रो 28? 28?
हजुर।
28 हो, 28।
हजुर दिदी।
ल भाइ, सबैलाई all the best and best of luck. होइन, त्यसो भए होइन क्या, हामी पोखरा आऊँ कि भनेर सोच्दैछौँ क्या।
घुम्न दिदी?
अँ भाइ, त्यो अफ गर न पहिला त्यो साउन्ड।
घुम्नुभयो दिदी?
त्यो गीतको साउन्ड अफ गर न भनेको, कपिराइट।
ए भाइ, किन नबजाउने कपिराइट?
कपिराइट।
अँ दिदी, भयो भयो, आउनुहोस् न घुम्न, रमाइलो छ पोखरा, रमाइलो छ।
अँ, पोखरा त डाँडा काँडा त कहाँ हिँड्नु सक्नु है?
डाँडा काँडा घुम्नुहोस्। कहाँ दिदी, पैसा हुनुपर्छ नि दिदी, हिँड्नु पर्दैन नि त्यसपछि त।
ए हो।
हजुर।
भाइहरूले घुमाइहाल्छ नि हामीलाई होइन, हामी आयौँ भने त।
किन बजाउनु?
हामीले त घुमाउनु दिदी यही इन्डियन गेस्ट हाउस तल माथि मात्र हो।
होइन, शनिबार शनिबार।
शनिबार त सुत्ने हो।
एक दिन। होइन, सुत्दैन, हामी आएको बेला घुमाउनु परेन।
पन्ध्र दाइ। दाइलाई भन्न जानुहुन्छ।
पन्ध्र दाजुले कहाँ घुमाउँछ बा, दाजु कहाँ बिजी हुन्छ। त्यो साउन्ड अफ गर न, साउन्ड।
दाइ, सानो पाउने।
साउन्ड अफ गर न, अफै गर भन न, कपिराइट लाग्छ क्या फेरि, कपिराइट।
त्यो दाइले घुमाइदिनु
अब योगेश दाइ नाच्ने अरे दिदी।
लाग्छ क्या फेरि। होइन, एकछिन अफ गर न पहिला। होइन, के अरे उयो।
दाइले घुमाइदिनुहुन्छ नि।
दाइले कहाँ घुमाउनुहुन्छ? भाइहरू हुँदा हुँदा दाइले घुमाउनुहुन्छ?
दाइले त झन् 21, 20-21 सालको एक्सपिरियन्स छ, कता कता के के राम्रो ठाउँ के के छ सबै दाइले थाहा छ। हामी घुमेकै छैनौँ दिदी यता आएपछि।
होइन, हामी त 4-5 दिनको लागि मात्र आउने हो नि त, छुट्टी कम हुन्छ नि त बहिनीहरूको, अनि त्यही भएर 4-5 दिन मात्र आउने।
हजुर हजुर
त्यतिखेर त तिमीहरूले घुमाइहाल्छौ नि भनेर शनिबार त हामीसँग होइन, एक दिन वान दिन त टाइम दिन सक्छौ नि त हामीलाई, होइन भन त? तिमीहरूको छुट्टीको दिन त।
हजुर दिदी।
अनि यसो भाइसँग घुमेर टिकटक बनाएर होइन भिडियो बनाउनु पर्छ नि त भनेर भनेको नि मैले चाहिँ सोच।
नबनाउनु हो दिदी।
जाने बेलामा बनाउनु परेन मेमोरी? युके जाने बेलामा बनाउनु परेन मेमोरी? हाँ,
अहिले भन्दा अलिक पछि बनाएको झन् राम्रो हुन्छ दिदी।
बिफोर र आफ्टर गर्नु परेन?
बिफोर त अनि हामीले मोमो खाएको उयोहरू बनाएको त्यो सबै छ कि छैन दिदी?
त्यो छ कि। अनि त्यहाँ पोखरामा गएको छौँ त हामी, पोखरामा नि बिफोर हुन्छ नि त, अनि आफ्टर फेरि पछि फेरि पोखरा लान्छ, अनि फेरि पछि आफ्टर फेरि भाइले पोखरा लान्छ, त्यतिखेर बिफोर र आफ्टर हुँदैन त?
बिफोरको लागि पन्ध्र दाइकोमा छ नि फोटोहरू थुप्रो बिफोर आफ्टरहरूको लागि त।
फोटोले हुन्छ? मान्छे बिना फोटोले हुन्छ? के भनेको त्यस्तो त्यस्तो।
भइहाल्यो।
ए भनेपछि भाइहरू हामीसँग घुम्ने सोच रहेनछ भनेर बुझियो।
अलिक अप्ठ्यारै लाग्छ नि त दिदी।
के को अप्ठ्यारो? एक दिन शनिबारको दिन मात्र, अरू दिन त तिमीहरू ट्रेनिङ गर्नु गइहाल्छौ नि शनिबारको दिन छुट्टी लिएर भनेको नि हामीसँग छुट्टीको दिन।
खै दिदी, यहाँ त सोध्नुपर्छ सबै केटाहरूलाई अनि पन्ध्र दाइलाई।
शनिबार छुट्नु पर्दैन है, राति के गर्छौ? राति सुत्दैनौ?
एक दिन मात्र त पाइन्छ रेस्ट दिने, रेस्ट पाइन्छ
अनि खोइ त अहिले सुतेको छैन, अहिले पनि रेस्टै भइरहेछ त तिमीहरूको दिनभरि।
भएको छ है दिदी। आज क्लास नभएको,
होइन, अब दिनैभरि त एक्सर्साइज हुँदैन नि त भनेको नि, जे भए पनि त
आज क्लास नभएर चाहिँ अलि खाली हो।
होइन, जे भए पनि। तर तिमी बहाना होइन, बहाना होइन, बहाना म जान्दिनँ, बुझ्यौ?
बहाना होइन दिदी।
होइन, हुन्छ भने हुन्छ भन, हुँदैन भने हुँदैन भन, सिधै डाइरेक्ट। म चाहिँ त्यही छु मान्छे।
त्यसको चाहिँ डिसिजन लिन सकिनँ दिदी मैले।
होइन, हुन्छ भने हुन्छ भन, हुँदैन हुँदैन भन, सिधै हो डाइरेक्ट भन। म त त्यो घुमाइ फिराइ म सुन्न सक्दिनँ,
म डिसिजन लिने सक्दिनँ।
म घुमाइ फिराइ म सुन्न सक्दिनँ म त्यस्तो बोली।
भन रे दिदी, हेर आउनुहुन्छ अरे, अनि के दिदीहरूसँग घुम्न जाऊ रे? हुन्छ कि हुँदैन?
तिमीहरू सबै भनेको हौ, तिमीहरू सबै।
हुन्छ कि हुँदैन? हुन्छ हुँदैन त्यति
मलाई थाहा छैन है।
थाहा छैन अरे दिदी। हुन्छ कि हुँदैन त्यति क्या एउटा यस्तो हो क्या दिदी, तपाईँले पन्ध्र दाइलाई भन्नुभयो भने चाहिँ,
अँ
अनि तपाईँले पन्ध्र दाइलाई कुरा राख्नुभयो भने चाहिँ त्यही अनुसार डिसिजन हुन्छ क्या हाम्रो पनि। नत्र भने यस्तो हुन्छ, त्यही एक दिन बल्ल बल्ल छुट्टी पाएको हुन्छ।
यो कहाँ खट्टा देखाएको तिमीपट्टि देखाएर बोल त। अँ, के भन त, के अरे
भाइ भनिदियो भनिदियो
भन न, पन्ध्र दाजुलाई भनेर के हुन्छ अरे?
भनिदेऊ न, यो डिसिजन चाहिँ कसलाई सोध्नु, पन्ध्र दाइलाई होइन?
पन्ध्र दाजुलाई सोध्छु त म, पन्ध्र दाजुलाई सोध्छु त म, पहिला सुन्नु, पन्ध्र दाजुलाई सोध्नु परेन, अनि त्यसमा त तिमीहरू जानु परेन।
दिदी नभन्नु यस्तो।
पोखरामा हामीले चिनेकै कसलाई छैन नि त, अब तिमीहरूलाई पो चिनेको भनेर भनेको त भाइहरू के साह्रो न भाइहरू अहिले त भर्ती नलागिकन त यस्तो गर्छ, भर्ती लागेपछि झन् भाइ त को को भन्छ होला है हामीलाई त्यसो भए हो?
होइन दिदी।
हो, भाइहरू भर्ती नलाग्दाखेरि त भाइहरूले खोइ त अनि अहिले वास्तै गरेन, हामी घुम्न आउँछौँ भन्दाखेरि त्यहाँ चिनेको भनेको तिमीहरू छौ र हामी आउँछौँ भनेको खोइ त, अनि हुँदैन भन्छ तिमीहरू के भएको भन त? भर्ती लागेपछि झन् भाइहरूले बिर्सिन्छ सिधै हो, मैले थाहा पाइसकेँ हो। हो,
होइन, यो कुरा चाहिँ अब हामीलाई भन्दा नि पन्ध्र दाइलाई राख्दा ठिक हो त्यो भनेको कुरो हो।
अन्त म पन्ध्र दाजुलाई त म भन्छु त, पन्ध्र दाजुलाई भन्नु परेन त, अब ओनरलाई नभनिकन हुन्छ त? ओनरलाई त भनिहाल्छु त म हो, अनि भन्दिनँ होला त म अनि दाजुलाई नि।
ए हुन्छ, त्यसो भने पन्ध्र दाइलाई भन्नुहोस् न।
अनि के छ र भाइहरू त आमामा भाइ त हुँदैन भन्ने यस्तो कुरा गरेर आमामा भाइहरू अहिले त हुँदैन भन्छ, पछि भर्ती लागेपछि झन् को को भनेर भन्छ जस्तो लाग्यो मलाई चाहिँ।
त्यस्तो होइन दिदी, आउनुहोस् न, दाइलाई कुरा गर्नुहोस् अनि भन्नुहोस् न।
अनि अन्त हौ त्यो भन्नु छोडेर है, हौ त्यो भन्नु छोडेर हामी त भ्याउँदैनौँ यताउति भन्छौ अन।
त्यसो भन्ने हो त।
होइन हौ, तपाईँले सोध्नुभयो नि त मलाई, अनि मलाई चाहिँ एकैचोटि डिसिजन लिन अलिक गाह्रो भयो क्या।
डिसिसन होइन नि, घुमाउला भन्दा हुन्छ भन्नुपर्ने बेलामा एन्सर आएन।
होइन, मैले हुन्छ भनौँ न, फेरि पछि अब फेरि निस्किन नपाइएला, त्यहाँ गाह्रो पर्छ नि त दिदी, त्यो भएर।
होइन, निस्किँदैन हुन्छ शनिबार, किन निस्किनु पाइँदैन? पाइहाल्छ नि शनिबार, होइन एक दिन त हो।
शनिबार छुट्टी हुँदैन नि दिदी हाम्रो।
शनिबार एक्सर्साइज हुन्छ, ट्रेनिङ।
शनिबार हजुर हुन्छ नि।
ए हो र?
हजुर।
ट्रेनिङ हुन्छ भने चाहिँ म अब के भन्न सक्दिनँ होइन। त्यहीँबाट देखाउ त, तिमी बोलेको कि सलिम बोलेको मसँग? सलिम बोलेको कि मसँग तिमी बोलेको? योगेश बोलेको?
बोल्न त मै बोलेको हो कि दिदी।
अनि कहाँ देखाएको त्यो सलिम भाइलाई?
हुन्छ, आउने भएर देखाइदिन्छु।
खै
देख्यो होइन, झन् यहीँबाट थाहा हुन्छ क्या, बुझ्यौ? म यो भिडियो सब हाल्नेवाला छु, हेर है योगेश।
हजुर। ए भिडियो गर्नु हो।
अनि तिमी किन नदेखाएको?
भिडियो बन्द गरौँ न अनि बोल्नु न मजाले।
तिमी छिटो देखाऊ, तिमी के साह्रो भएको, छिटो देखा तिमी चाहिँ यता हेर, तिमी देखाऊ योगेश।
म आउँछु।
हात त्यसो झन् इग्नोर, हेर झन् इग्नोर।
इग्नोर गर होइन क्या दिदी।
किन होइन त यो इग्नोर?
आज झन् बर्थडे बोयसँग बोल्नु पर्ने त हामी त अरू बेला पनि बोल्यो हजुरले।
अँ बोल्छ होला, काम नपाएर आज टाइम निकालेर बोल्छ। म अस्तिदेखि कल गर्नु पर्यो भन्दै थिएँ, ठिक्क आज विवेक भाइकै उयो के अरे बर्थडे परेछ, ठिक्क आज सायदै जुर्यो।
आज खत्री भाइसँग मजाले बोल्नु पख्नु।
त्यही भएर